यसले चाहिँ ल
ल एकचोटि ट्राई गर्छ है, मलाई त आउँदैन।
हो।
यस्तो वा दशैको पिङ। Welcome to my new vlog. यहाँ चाहिँ के परेको थियो के अरे क्रिस बुवाको घर छ। क्रिस बुवाको घर। हामी चाहिँ यता गाउँतिर रमाइलो दसैँको गाइस, मेरो न्यू भ्लग है गाउँको guys. Wow, so beautiful beautiful guys, wow, कस्तो मजाको हावा। यहाँबाट त पिच छैन, अब गारगुर गारगुर गर्नुपर्छ। अघि पिच थियो, यस्तो राम्रो हरियाली वन जङ्गल। वाउ गाइस, के भन्नु है, यस्तो गाउँतिर बस्नु चाहिँ मन लाग्छ मलाई है, तर अलिकति सुविधा कम छ नि त यहाँ गाउँतिर, त्यही भएर हो अलि अप्ठ्यारो। पछि भने त गाउँतिर हावापानी एकदम स्वच्छ राम्रो। तपाईँहरूलाई मेरो गाउँ देखाइरहेको छ है, यस्तो राम्रो छ कि ऊ त पल्लो डाँडा चाहिँ, त्यहाँ पनि जान्छौँ हामी होइन, पल्लो डाँडा नि पछि त्यहाँको पनि भिडियो आउँछ भ्लग। हामी जहाँ जान्छौँ त्यहाँको फुल फाइनल भ्लग आउँछ है गाइस। यस्तो अप्ठ्यारो छ कि बाटो, यस्तो अप्ठ्यारो छ। हामी चाहिँ आज कुन के गाउँ अरे, टारी गाउँ होइन, टारी गाउँ जाँदैछौँ म र मेरो हस्बेन्ड। अब दसैँमा अब घरतिर त अब खासै हामी ससुरबा, म र मेरो हस्बेन्ड त हो नि। अनि घरमा अनि खाना साना खाएर यताउता गरेर यसो हिँडेको गाउँतिर यसो हिँडेको म यहाँ सानो भ्लग बनाउन हजुरहरूमासम्म मेरो गाउँलाई देखाउनलाई, मेरो गाउँ पनि यति रमाइलो छ है भन्नलाई कि घुम्ने लायकको छ। यस्तो दामी छ guys, wow, so beautiful view हेर्नुहोस् न भ्यू पुरै वाउ। यस्तो ओ उताको पर चाहिँ त्यो के अरे सानो के मन्दिर अरे, ओ पर खाँडा देवी, खाँडा देवी पनि हामी जान्छौँ, त्यहाँको पनि तपाईँलाई भ्लग ल्याउँछु, दिनको एउटा भ्लग ल्याउँछु।
कुन खाँडा देवी त्यो त देखेकै छैन नि।
अब माथि जान्छु है गाइस।
ल
दसैँ आयो,
यसले चाहिँ पिङ खेलिरहेको थियो होइन, पिङ खेल्न पाइनँ खेल्न पाइनँ भन्थे। ल मैले पिङ खेलाइदिएको छु है अहिले।
म उ पनि गर्छु, एकचोटि ट्राई गर्छु है।
के ल मलाई चाहिँ आउँछ मच्काउन फेरि है,
अब कसरी,
मच्काउने नि
मलाई त आउँदैन, बेइज्जत हुने भयो मेरो।
हो। ल भयो भयो, ल ल यहाँ ल म मचाउँछु मेरो मैले मच्काएको,
तपाईँ खेल्ने? अब तपाईँ नि खेल्नु ल। अब सानोले खेलेको पिङ खेल्नुहुन्छ मच्काउन। कस्तो कालो आएको रहेछ त, अनि यस्तो कालो त अनि देख्नु त।
मैले खेलेको हेरेँ,
यो चाहिँ सानोले खेल्नु भएको यस्तो वाह दशैको पिङ, दसैँ आयो खाउनु पिङ
डर लाग्दो रहेछ यहाँ, पहिला त लाग्दैन, अहिले अब सिरिङ सिरिङ गर्दो रहेछ।
पछाडि। सानोले गाइस हाई
म त यत्तिकै नि मचाइदिन्छु यो त।
हो, मलाई नि खेल्न मन लाग्यो एकछिन फेरि हो।
यी यहाँ हेर्न, यसरी नि मचाउनु चाहिँ। यी
ल म नि खेल्छु एकचोटि।
भयो भयो भयो।
गाउँ पनि देखाइरहेको छु म तपाईँहरूलाई चौतारो। हामीले पिङ खेलेर त्यहाँबाट माथि गयौँ। मलाई चाहिँ पिङ खेल्न डर लाग्छ कि गाइस, कालो लाग्छ। उहाँले चाहिँ कस्तो खेल्नु, मलाई म एकचोटि पिङबाट धेरै लडेको छु कि, त्यसरी नै पनि समाउन नसकेर। यो चाहिँ टारी गाउँको त्यो पानीको अफिस अरे।
पानीको
हामी त्यही पानी ट्याङ्कीमा जुन हाम्रो खानेपानी आउँछ नि त्यो ट्याङ्की, खानेपानी नै होइन सानो खानेपानी आउने ट्याङ्कीमा गएर त्यहाँ भ्लग गर्छु। यस्तो बाटो कच्ची छ गाइस है, ए झन् जति गयो त्यति हिँडिरहनु मन लाग्ने कि यहाँको हावा के है सानो, यस्तो राम्रो पुरै यस्तो राम्रो छ हेर्नु न। जति गयो अब मलाई त्यो टुप्पोमा जानु मन लाग्यो, अब के गर्नु, जति गयो त्यति नै हिँडिरहनु मन लागिरहेछ कि मलाई के यस्तो कि गाइज यस्तो भएको छ कि मलाई अहिले त्यो हेर्नु सिनहरू। अब तपाईँहरूलाई पनि यस्तै हुन्छ होला होइन, अब घुम्न त मन लाग्छ नि सबैलाई पनि।
बाटो त माथि जाँदैन क्या, यो त चल्ती जाने
अब यो खै यो बाटो होला, हामी रङ बाटो आयो जस्तो लाग्यो गाइज। अब हामी यहाँबाट रिटर्न गर्नु पऱ्यो, फर्किनु पऱ्यो।
अनि मलाई ल होइन भने यहाँतिर पनि म उ गर्छु नि त,
वाउ, अनि खोइ त हाम्रो घरतिर पख्नु। वाउ, ल खिच्नु न मलाई देखाइ देखाइ पनि, अनि म भन्छु।
होइन भने तैँले यहाँ मलाई देखा न म बोल्छु भने कि।
वाउ, सो हेर्नु न मेरो भ्लगमा यस्तो छ।
ल त
ल ल तपाईँ पनि खिच्नु होला, म नि खिच्छु। कस्तो राम्रो आएको त्यहाँको भ्यू चाहिँ।
एउटै खिचिरहनु पर्छ त भनेर।
मम्मी।
यो गाइस पानी ट्याङ्की जाने बाटो रे, बर्खाले यस्तो गरेको। पानी ट्याङ्की त्यहाँ माथि छ, यहाँबाट अलिकति देखिरहेछ नि ऊ कोसी मन्दिरको यहीँबाट खोइ थाहा छैन यहाँबाट कति माथि जान्छ, मलाई के थाहा।
यहाँबाट त यहीँबाट होला कि अझै जान्छ माथि?
ओहो जाँदैन के, स्कुटी त कोरिने भयो, छोत्रो हुने भयो।
ओहो ढुङ्गो रहेछ यत्रो यार, त्यो ढुङ्गो पल्टा त।
ल अब मलाई ढुङ्गो पल्टाउन पनि लाउनु भयो। ल मेरो भ्लग गर।
म लान्छु है, एक्लै लान सक्छु।
ल ल ल ल ल एक्लै जानु तपाईँ। यस्तो छ मलाई चाहिँ हिँड्न लाउनु भयो, यस्तो यो ढुङ्गोले चाहिँ अलि ऱ्याक गर्यो। उहाँ माथि हेर्नु न गाइस, यस्तो छ, पुरै झाडी झाडी छ गाइस है। अनि मेरो चाहिँ अब मलाई चाहिँ एकदम अनुभव, म हिँड्दिनँ नि त गाइस धेरै, त्यति त्यो गर्दिनँ हिँड्दिनँ नि त म। अनि त्यही भएर पानी ट्याङ्कीको जुन कोसीको पानी कसरी त्यहाँ कोसीबाट लिफ्टिङ गरेर लिएर आएर स्टोर गरेको भनेर देखाउनलाई हो। यस्तो राम्रो खल्टो भ्यू छ क्या गाइस, यो भ्यू हेऱ्यो भने त हेरिरहनु मन लाग्ने क्या। ओहो my God, ए यति हिँड्ने बित्तिकै स्या स्या हुन्छ के हो, दम भयो क्या हो मलाई। वाउ, हजुर यहाँ पानी ट्याङ्की हाम्रो। के भन्दै हुनुहुन्छ उहाँले? तपाईँहरूले मेरो भ्लगलाई मन पराइदिनु है गाइस, सबैले सपोर्टिङ गरिदिनु। सरी सरी, ओ पानी ट्याङ्की,
यो त उसको रहेछ लेखको पानीको ट्याङ्की।
लेकको पानीको ट्याङ्की रहेछ नो,
उता त्यो बाटो सिँढी हिँडेर जानुपर्ने, जाने हो माथि जङ्गलमा?
उहाँ माथि छ गाइस,
ऊ त्यो टुप्पोमा जानुपर्छ, जाने हो?
टुप्पोमा हिँड्न सकेला
सकिँदैन यार,
यस्तो छ गाइस।
पाइप लैराखेको हेर त, त्यहाँ हेर त गएर त्यो पाइप चाहिँ माथि लैराखेको।
सुनकोसीको यो चाहिँ गाउँको लेकको पानीको ट्याङ्की, अनि त्यसपछि गएर लिफ्टिङ गरेको सुनकोसीको पानी ट्याङ्की चाहिँ गाइस यता छ। यो पाइपबाट लिएर गयो, यहाँ त सिँढी रहेछ गाइस, यो रहेछ नि त बाटो। स्कुटी त्यही छोडिदिने,
हुन्छ, कसले लान्छ र यहाँ त?
साँचो लाउनु भयो ल।
ए लास
ओके फाइनल्ली हिँड्नु पऱ्यो है, हिँडौँ।
अहिले त मेरो मोबाइल
यस्तो छ गाइस यो लिफ्टिङ गरेको ठाउँमा। वाह, मेरो चाहिँ खिचिदिनु न, तपाईँ त त्यहाँ गएर बोल्न मिल्छ के, म हिँडेको खिच्दिनँ न। यस्तो छ, खिचिदिनु भनेको मान्नु भएन। ठिक छ, ब्लगहरू भनेको यस्तै हो।
तपाईँहरूलाई आज मैले एकदमै
त्यो रातमाटा हो, त्यो जुपुक्क गाउँ छ नि, त्यो चाहिँ मेरो घर, हाम्रो घर गाउँ। अनि यता यस्तो राम्रो छ कि भ्यू, यहाँबाट यता सो वा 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 साई यस्तो राम्रो छ।
तल त्यो हामी भन्नुभएको त्यो कोसी भयो, त्यो डुबानमा पनि परेको। तर माथि
लेकिन यस्तो भएको छ, कति सिँढी सिँढी छ नि त। वाउ यस्तो छ, यो पनि बनाइराख गाइस। तो मलाई त हिँड्नै नसकिने भयो गाइस। ओह my God, स्या स्या दम भयो। तपाईँलाई पनि दम भयो? माथि माथि कसरी बस्छन् होला गाइस, यस्तो छ। वाउ, आकाश वेदरले साथ दिएको छ। Sunkoshi lifting, wow amazing view. उहाँ माथि पुगिसक्नु भयो, म चाहिँ स्या स्या पारेर अझै यहीँ छु। अब कुद कुद भाइ कुद भने जस्तो कुद्नुपर्छ है गाइस। यत्रो माथि सिसो घरि आउँदा पनि पानी ट्याङ्की
बाइकै आउँछ जस्तो लाग्यो।
आएन गाइस।
बाटो रहेछ नि त यता,
लिएर अहिले आएर बाटो रहेछ नि यत्रो आएर
यो रोड रहेछ त अहिले, त्यही रोड रहेछ।
मैले भने नि त हो भनेर। आएर यत्रो बाटो हिँडेर गाइस, यस्तो पनि हुँदो रहेछ।
बाइकै लिएर
अब त नि, यो त नि म एक्लो, तपाईँ धेरै टाढा
म लिएर आउँछु कि, म लिएर आउँछु नि त। केही होइन, म आइहाल्छु। होइन, म लिएर आउँछु कि।
कोही त यस्तो मलाई एक्लै बस्नु होला। काठमाडौँतिर बस्थेँ, यहाँ चाहिँ अलिक डर लाग्छ। यस्तो सिसाउको गाडी रहेछ, यस्तो राम्रो। सो वाउ, म फेरि बाइक लिनु गएको, यहाँसम्म आइसक्यो, के बाइक लिएर आउनु होला है। अब सिसौ वाउ, सो सासा भएर सासा गाह्रो भयो गाई। बस्ने ठाउँदेखि लिएर यहाँ त पुरा पिकनिक मनाउन आउने ठाउँ रहेछ त, घुम्न, रिल्सहरू बनाउन, भिडियोहरू बनाउन आउन मिल्ने ठाउँ रहेछ होइन। उहाँले स्कुटी लिएर आएर फेरि स्कुटीमा चढेर यो ट्याङ्की होइन त, यसरी बस्ने ठाउँ यहाँ यस्तो पुरा यस्तो छ, पुरै सिसाउको होइन यो सिसाउ, के यो सिसाउ नै होइन, सल्लो, सरी सल्लोको हो।
ट्याङ्की त्यो सल्लो।
पुरै प्रतीक्षालयहरू बस्नको लागि यसरी बनाइदिएको छ कि गाइज। अब यहाँ मन्दिर, सिद्धार्थ मन्दिर यो, त्यहाँ पनि मन्दिर, यस्तो बस्ने ठाउँ।
सिद्धासन।
वाउ, पुरा यस्तो छ। वा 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 वाउ। सो यो पल्लो गाउँ के हो
चैनपुर सैनपुर के के भन्छ त्यसलाई थाहा छैन।
खै, चैनपुर के के भन्छ अरे गाइस। यस्तो राम्रो भ्यू छ, वाउ।
सानीमाको घर हो त्यो पल्लो डाँडो त हो नि,
हो सानीमा घर, ए हामी त्यहाँ नजिक आइपुगिसक्यौँ।
त्योबाट उतापट्टि त्यो यो त डाँडो भएर नि।
ए सानीमा घर पल्लो डाँडो अरे, यस्तो राम्रो छ। यस्तो बस्ने ठाउँ पनि राम्रो छ। So grand, so beautiful view के गाइस। सो म चाहिँ एकदम बस्नै नसक्ने, बनाउन थाम्नै नसकिने भयो कि मैले चाहिँ यो एकदम नि भ्लगमा।
ल यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ अहिले गरेको थिएँ होइन, मेरो भ्लग। यो चाहिँ तपाईँको यो 56 करोड खर्च गरेर चाहिँ बनाएको यो
वाउ, उहाँले हेरिरहनु भयो, उहाँले पनि भिडियो बनाइरहनु भयो, उहाँले चाहिँ उसमा न्युज तरिकाले बनाउनु भयो।
56 करोड है, 56 करोड।
म भ्लग बनाउँछु।
यो तल कोसीबाट चाहिँ लिफ्टिङ गरेर पानी लिएर आएको, लिफ्टिङ गरेर चाहिँ पानी लिएर आएको।
यस्तो बस्ने ठाउँ यस्तो यस्तो छ, पनि बसिहालौँ न त।
अनि कतिको छ थाहा छैन, तर आगो भएर यो चाहिँ हाम्रो गाउँको सबै
बस्ने ठाउँ यस्तो ठाउँ ठाउँमा यस्तो बनाइरहेको छ गाइस है। यो चाहिँ अब मान्छेहरूलाई त्यहाँ मन्दिर छ, यो चाहिँ मान्छेहरूलाई अब रेस्ट गर्न यहाँ चाहिँ पिकनिक स्पोट या रिल्सहरू बनाउन, भिडियो बनाउनलाई चाहिँ दामी रहेछ। एकदम यहाँनिर है पानी ट्याङ्की पनि छ। यहाँ चाहिँ एकदम राम्रो इन्भाइरोमेन्ट एकदम राम्रो छ गाइस है। मलाई चाहिँ त्यति इङ्ग्लिस आउँदैन है फेरि। एकदम राम्रो। वा सुच्चा हावा।
छ यो है। चाहिँ म जन्मिएको गाउँ है, म जन्मिएको गाउँ थाहा हुनाले
ल म लडेँ हजुर।
यहाँबाट त देखिँदो रहेछ है, उतापट्टि देखिँदो रहेछ, यताको ठाउँ रहेछ होइन।
वाह अगाडिबाट खिच्नु न, बोलाइरहनु भएको छ मलाई भिडियो खिचिदिनु भनेर। वाह वाह
ल यहाँनिर ल त म एकछिन बोल्छु होइन,
ब्रेथ, वाह बोल्ने अरे बोलिरहनु भएको छ त।
ल एकछिन त्यो गर्न ल।
Okay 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 okay. म त पुरा नाचिरहेको छु, पुन पुन घुमिरहेको छु।
बिहान बेलुका भात खान नपाउने मान्छेहरू,
वाह तपाईँले मेरो भात खान पाएन अरे गाइस भन्छन् है।
भात खान नपाउने मान्छेहरू चाहिँ अब यहाँ चाहिँ अहिले डाँडामा चाहिँ यत्रो खर्च गरेर गरेको छ कि
फनी सिरियसली भ्यू राम्रो छ। एकछिन मैले चाहिँ आफूलाई एकदम फ्रेस बनाएको हो गाइस होइन, तपाईँहरूलाई पनि बनाएको हो।
किनभने बाटो राम्रो छ, एउटा मन्दिर पनि रहेछ यहाँ होइन।
त्यही भएर एकदम हामीले चाहिँ मन्दिरमा ढोक्नु हुँदैन है सानी, मन्दिर नढोक्ने,
अब यो मन्दिरको सिद्धाको थान भन्ने हो नि होइन, हेर्न खोजेँ सिद्धाको थान भन्ने थाहा थियो।
किनकि काकी सासू बित्नु भएको नि त। अनि हो हो चलो जैसे हवामा, मलाई यो गीत मनपर्छ, मुखमा यो गीत आउँछ के हो।
अब यो अहिले
ठिक छ, राम्रो छ है भ्यू चाहिँ। तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला र अगाडि बढाइदिनु होला। र यस्तै अब म गाउँ बसेँ त्यसमा नेक्स्ट भिडियो गाउँको, हरेक गाउँको भिडियो नेक्स्ट नेक्स्ट लिएर आइरहेको हुन्छु म है। मेरो नेक्स्ट भ्लगहरू आइरहेको हुन्छ, तपाईँहरूले माया गरेर मलाई मेरो युट्युब च्यानललाई ग्रो गरिदिनु होला है। म यो चाहिँ तपाईँहरूलाई बिन्ती गर्छु है, किनकि मैले भिडियो कमाएको भएर मेरो त्यति ग्रो भएको छैन अहिले। अनि तपाईँहरूले सपोर्ट गर्नु होला र युट्युब पार्टनर फ्यामिलीहरूले पनि मेरो युट्युबलाई सपोर्ट गरिदिनु होला। जुन मसँग गल्तीहरू हुन्छ त्यसको लागि सरी भन्छु। Bye bye, love you all. Next भ्लगमा मिलाउँला। त्यो पनि आउँछ, अब दुई तिनवटा बनाएको छु, त्यो पनि आउँछ है। एउटै कपडामा केही पनि फरक पर्दैन गाइस। अब चाहिँ म जान्छु ब्याक टु होम।
के हुन्छ भनेर थाहा छैन। अब यो तपाईँले हेर्ने सिन भनेको चाहिँ के हुन्छ भन्दा यहाँबाट चाहिँ।
I love you भनिदिनु न।
I love you तेरी माथि।
I love you too. Wow, smile हुन्छ कि होइन? कस्तो राम्रो भयो। यो क्यामेरा चाहिँ राम्रो छ कि मोबाइलको है, त्यही भएर त म त साथी। हेर्नु न कस्तो राम्रो आएको। लभ you to बुढी भनिदिनु।
लभ you to बुढी।
काट्दिनँ म। यो चाहिँ
नकाटी लाँडे।
यो भयो, यो चाहिँ हुँदैन। यो चाहिँ ओहो, अब भयो, सक्यो सक्यो सक्यो।
यहाँ बाटो हेरेँ। बुढी।
यहीँबाट मिल्थ्यो नि यसलाई।